हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा है। आजको भिडियोमा मैले बीबीएम 8 सेमिस्टरमा जसले स्टडी गर्दै आइरहनु भएको छ नि तपाईँहरूको लागि भनेर बनाएको सब्जेक्टको नाम छ प्रोजेक्ट म्यानेजमेन्ट र च्याप्टरको नाम छ च्याप्टर 5। नाम के हो त? प्रोजेक्ट अर्गनाइजेसन अनि ट्याक ट्याक दिएर स्ट्रक्चर एन्ड टिम लेखिएको छ क्या। यो च्याप्टर त्यति साह्रो गाह्रो छैन, मलाई सजिलो लाग्यो किनभने नि जुन तपाईँको च्याप्टर 3 थियो नि त्योभन्दा निकै धेरै नै सजिलो छ क्या त्यो यो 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 च्याप्टर 5 है त। यो तपाईँहरूमध्ये कसैले यदि हिजोका दिनमा गएर त्यो एउटा अर्गनाइजेसनल बिहेभियर भन्ने सब्जेक्ट पढ्नु भएको थियो भने तपाईँलाई गाह्रो हुँदैन क्या, किनकि अर्गनाइजेसनल बिहेभियर र प्रोजेक्ट म्यानेजमेन्टका एन्सरहरू त्यो पढ्ने अन्डरस्ट्यान्डिङहरू प्रायः उस्ता उस्तै रहेछन् क्या, रिलेटेबल छन् है। त्यही भएर ल अब सुरु गरौँ यसमा। ओके, यो यसमा हाम्रो सिलेबसमा पहिलो टपिक रहेको छ रोल अफ अ टिम भनेको छ। कति सजिलो भन्नुपर्छ र मैले त्यो पनि भनिदिउँ न होइन। रोल अफ अ टिम भनेको चाहिँ के हो भने एउटा टिममा हुनुपर्ने भूमिका के के हो त, उसको के के चाहिँ अब रोलहरू हुनुपर्ने हुन्छ त होइन। अब त्यही कुरा यसले गरे हो क्या। दिमागमा के सम्झने भने नि यो सब्जेक्टको नाम हो प्रोजेक्ट म्यानेजमेन्ट। हरेक एन्सर लेख्दाखेरि तपाईँले के फिल गर्नु पर्यो भने एउटा प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ, तपाईँको एउटा टिम छ, त्यो टिमले एउटा प्रोजेक्टमा हात हालेको छ, काम गरिरहेको छ, त्यो उद्देश्यले लेख्नु पर्यो क्या एन्सर लेख्दाखेरि, ठिक छ नि। प्रोजेक्ट प्रोजेक्ट दिमागमा प्रोजेक्ट प्रोजेक्ट जतिखेर प्रोजेक्ट प्रोजेक्ट कुराहरू दिमागमा खेलाइरहनु पर्यो, किनकि एन्सर त लेखिन्छ। अब टास्क एक्जिक्युसन भनेको कसलाई थाहा नहोला र, एक्जिक्युट गर्नु भनेको त्यसलाई सकाउनु भन्न खोजेको त्यो सबैलाई थाहा छ नि त। तर एन्सर लेख्दा के विचार गर्नु पर्यो भने तपाईँले एज अ प्रोजेक्टको रूपमा क्या, तपाईँ या त एउटा प्रोजेक्ट म्यानेजर हुनुहुन्छ या त तपाईँको एउटा टिम छ जसले एउटा कुनै प्रोजेक्टमा हात हालेको छ, त्यसको उद्देश्यले त्यो कन्सेप्टमा लेखियो भने धेरै राम्रो हुन्छ है। You need to be focus on that है त। ल पहिलो पनि रहेको छ टास्क एक्जिक्युसन। यसले के भन्छ भने doing the work, teams complete task to finish the project होइन। प्रोजेक्टलाई सकाउनको लागि अब टिमले के गरेर हुनु पर्यो त, तपाईँको टास्क सक्नु पर्यो, एउटा त्यो उसको रोल हुन्छ। अर्को भूमिका के हुनसक्छ, कोलाबोरेसन भन्छ। कोलाबोरेसन भनेको चाहिँ कस्तो रहेछ भने अब सबैजना सँगै काम गर्ने क्या, टिम मेम्बरहरूले एकले अर्कालाई सपोर्ट गर्नु पर्यो, सहयोग गर्नु पर्यो, आइडियाहरू सेयर गर्नु पर्यो, त्यो पनि उसको एउटा भूमिका भयो। अर्को टिमको भूमिका के हुनुपर्छ, कम्युनिकेसन भन्ने चिज पनि चाहियो नि त होइन। अब आफ्नो कुरा उसले भनेकै छैन, गुड कम्युनिकेसन राखेकै छैन भने बिचराले कसले के कुरा बुझोस् त होइन, उसको कुरा उसले नबुझ्ला, उसको कुरा उसले नबुझ्ला होइन। रेगुलर मिटिङका कुराहरू, अपडेटका कुराहरू एकअर्कालाई भन्नु पर्यो नि त, अनि पो गएर थाहा हुन्छ र काम गर्न पनि सजिलो हुन्छ होइन। सो एउटा यो भूमिका हो कम्युनिकेसन भन्ने। अर्को भन्छ रिस्क म्यानेजमेन्ट भन्छ। यो भनेको के भने अब रिस्क त आइ नै रहन्छ नि त, प्रोजेक्टमा काम गर्दै जाँदा कहिले के मिलेन कहिले के मिलेन, रिस्क नआउने भन्ने चिजै हुँदैन क्या, रिस्क आइरहन्छ। त्यही भएर रिस्क आए अनुरूप अब त्यो टिमहरूले चाहिँ म्यानेज गर्न सक्नु पऱ्यो क्या, त्यो एउटा प्रब्लम हो जसलाई के गर्न सक्नु पऱ्यो त, टिमहरूले त्यसलाई कसरी हुन्छ खोज अनुसन्धान गरेर चाहिँ तपाईँको फिक्स गर्न सक्नु पऱ्यो क्या, त्यसलाई फिक्स त्यो प्रब्लममा जति सक्दो चाँडो सल्भ गर्न सक्नु पऱ्यो, रिस्क म्यानेजमेन्ट भनेर त्यो। अनि टिममा हुनुपर्ने अर्को एउटा भूमिका के रहेको छ भने तपाईँको डिसिजन मेकिङ भन्छ क्या। अब डिसिजन मेकिङले के भन्छ भने त्यही त हो नि, डिसिजनहरू बनाउनु पर्यो, टिमहरूले अब डिसाइड गर्नु पर्यो क्या, सुरुमा हामी कुन चाहिँ प्रडक्ट के भन्छ कुन चाहिँ प्रोजेक्ट काम गर्ने, त्यसपछि कुन प्रोजेक्टमा काम गर्ने, या भनौँ रिसोर्सेसहरू कताबाट एलोकेट गर्न सकिन्छ, कुन चाहिँ कामलाई बढी फोकस गर्न सकिन्छ होइन, यस्ता कुराहरूको डिसिजन गर्नु क्या, टिमले मिलेर गर्ने काम गर्छन्। अनि अर्को छ तपाईँको रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ के हो भने रिसोर्सलाई कसरी चाहिँ हामीले वाइजली युज गर्न सक्छौँ त होइन, राम्रोसँगले कसरी गर्न सक्छौँ। जस्तै तपाईँको अब त्यो प्रोजेक्टमा काम गर्नको लागि जति टाइमको आवश्यकता पर्छ, जति पैसाको आवश्यकता पर्छ, बजेटका कुराहरू पर्यो, अनि पिपलहरूलाई होइन को कोलाई हायर गर्ने कुराहरू पर्यो, त्यो सबै कुराहरूको चाहिँ मजाले रिसोर्सले भनौँ न म्यानेज गर्न सक्नुपर्छ क्या एउटा टिमले, त्यो भूमिका चाहियो। अर्को भूमिका कस्तो हुनुपर्छ भने क्वालिटी एस्योरेन्स भन्छ। एस्योरेन्स भनेको के भने चेक गर्नु क्या, क्वालिटीलाई चेक गर्नु, whether it is good or whether it is bad भनेर होइन। जस्तै तपाईँको टिमले के गर्छ भने उनीहरू ढुक्क हुनु पर्यो क्या, team must make sure work is good and meets standard, standard meet गरे हुनु पर्यो, छ कि छैन चेक गर्नु पर्यो होइन। अर्को भूमिका के हुनु पर्यो, एडेप्टेबिलिटी भन्छ। यो भनेको चाहिँ के हो भने परिवर्तन केही कुरामा भयो भने उनीहरू पनि एडप्ट हुन सक्नु पर्यो क्या, त्यो अनुसार आफूलाई सम्हाल्न सक्नु पर्यो, प्रोजेक्टलाई मेन्टेन गर्न सक्नु पर्यो क्या। कुनै एउटा प्लान अचानक चेन्ज भयो भने अब टिमले एडजस्ट गर्नु पर्यो, कसरी हुन्छ एडजस्ट गर्नु पर्यो, अनि त्यो कामलाई कन्टिन्यू दिनुपर्छ क्या होइन। कहिलेकाहीँ त्यस्तो हुनसक्छ नि त, सधैँ नासो त चल्दैन हो किन भन्नु न, हो त्यो कुरा छ क्या। अनि अर्को पोइन्ट छ हामीसँग मोटिभेसन एन्ड मोरल भन्छ। मोटिभेसन भनेर त के भन्नु हो, यो भनेको के भने सबैले एकले अर्कालाई ह्याप्पी राखेर काम गर्न सक्नुपर्छ क्या, टिममा झै झगडा भन्ने यताउति हुनु भएन। मोरल भनेको के हो, अनेस्टी भन्ने कुरा चाहियो, लोयल भन्ने कुरा चाहियो होइन। किनभने जब एउटा टिम ह्याप्पी हुन्छ नि, टिम ह्याप्पी भयो भने के हुन्छ, टिम ह्याप्पी भयो भने सबैले राम्रोसँगले काम गर्छन्, सबै खुसी हुन्छन्, अनि प्रोजेक्ट पनि सफलतापूर्वक तपाईँको छिटो छिटो बन्छ भनौँ न, छिटो काम हुन्छ क्या, त्यो छ। त्यही भएर यसको कन्क्लुजन भन्न खोजेको के हो भने सबै कुरा बुझ्दाखेरि चाहिँ यसले के भन्न खोज्छ भने टिमवर्क भन्ने कुरा कति इम्पोर्टेन्ट छ भन्ने कुरा देखाउँछ क्या। अनि यस्ता यस्ता भूमिका हुनुपर्छ है भनेर चट्ट लेखिदिनु भइहाल्छ ल। A team works together to complete a project successfully. त्यही भएर यसरी टिमले चाहिँ अब आफू सँगै बसेर सँगै ग्यादर भएर काम गर्न सक्छन्, जसले गर्दा एउटा उनीहरूको प्रोजेक्ट सक्सेसफुल्ली के हुन्छ, बन्छ, हुन्छ होइन, त्यो लेखिदिनु भइहाल्छ। अब सिलेबसमा हामीसँग अर्को टपिक रहेको छ the peer project management अरे क्या साथीहरू। पियरको मिनिङ थाहा छ नि होइन? कहिलेकाहीँ तपाईँहरू अब दुधहरू किन्ने गर्नुहुन्छ कतैबाट भने यो गाईकोले त यो दुध कस्तो पियरै छैन हौ, अलिक पियर दुध दिनु न हौ, अलिक पियर घिउ दिनु न हौ, त्यो पियर भनिन्छ नि। पियर भनेको चाहिँ के हो भने तपाईँको अब एक्ज्याक्टली उयो क्या, एकदम पियर हुनु पऱ्यो क्या, कुनै त्यसमा केही मिसाएको नहोस्, त्यसलाई भनिन्छ पियर। यहाँ पनि त्यही बुझ्नु न हौ, पियर प्रोजेक्ट म्यानेजमेन्ट भनेको के हो? फेरि यहाँ दुध र घिउको कुरा होइन। यहाँ चाहिँ के छ भने पियर प्रोजेक्ट म्यानेजमेन्ट भनेको चाहिँ के हो भने peer project management means a team हो क्या, एउटा टिम हो, ठिक छ नि। A team and a project manager, एउटा टिम हुन्छ, एउटा टिम हुन्छ, किनकि तपाईँको प्रोजेक्ट म्यानेजमेन्ट भनेको चाहिँ एउटा टिम हो नि त होइन। एउटा टिम हुन्छ क्या, जसले चाहिँ तपाईँको के गर्छ भने फोकस गर्छ only on one project on one time, एउटा समयमा एउटा प्रोजेक्टमा काम गर्ने गर्छन् क्या है। प्योर प्रोजेक्ट म्यानेजमेन्ट भनेको त्यही हो, अरू कुरामा हात हाल्दैनन्, मात्र एउटै प्रोजेक्टमा काम गर्ने गर्छन्। They do not have other regular work, अरू काम उनीहरूसँग हुँदैन। There main goal चाहिँ के हो त, उनीहरूको मेन उद्देश्य भनेको चाहिँ के हो भने प्रोजेक्टलाई टाइममा कम्प्लिट गर्नु, त्यो जुन बजेट छुट्याइएको छ त्यति बजेटमा पुर्याउनु, अनि प्लान गरे अनुसारको काम पनि पुरा हुनु, डिस्ट्र्याक्सन्स बिना, कुनै पनि डिस्ट्र्याक्सनले उनीहरूलाई डिस्टर्ब नगरोस्, कुनै पनि डिस्ट्र्याक्सन्सहरू चाहिँ उनीहरूकोमा आउनु भएन। सो प्योर प्रोजेक्ट म्यानेजमेन्ट भनेको त्यही हो। यहाँ पनि त्यही लेखेको छ साथीहरू, एउटा प्रोजेक्ट म्यानेजमेन्ट एप्रोच हो जहाँ के हुन्छ अरे, जहाँ चाहिँ प्रोजेक्ट म्यानेजर अनि त्यसको उनीहरू उसको टिम। अब म एउटा मेरो प्रोजेक्टमा मैले हात हालेको छु, म एउटा प्रोजेक्ट म्यानेजर भएँ। अब म र मेरा टिमहरू हामी सबैजना मिलेर मात्र एउटै काममा ध्यान दिनुपर्छ, मात्र एउटा काममा, एउटा प्रोजेक्टमा ध्यान दिने क्या होइन, अरूमा होइन। त्यही भएर त पियर भन्यो नि त। पियर दुध भनेको के हो? यस्तो हुन्छ जहाँ चाहिँ तपाईँको पानी मिसाइएको हुँदैन होइन, त्यसलाई पियर दुध भन्छ नि त। त्यस्तै यो पनि त्यही हो क्या। पियर प्रोजेक्ट भनेको के एउटा यस्तो प्रोजेक्ट जहाँ चाहिँ अरू अरू कामहरूमा हामीले हात हालेनौँ क्या, मात्र एउटै काममा फोकस गर्छौँ, अरू काम मिसाएका हुँदैनौँ। ओके, ल यसलाई मिलाएर लेखिदिनु न, यो डिफिनेसन भने यो मिनिङ बुझेपछि सक्यो क्या। अब तपाईँको भित्रका यो कुराहरू यो पर्दैन, सोध्यो भने आफ्नै मिलाएर लेख्दा हुन्छ, किनकि सिलेबसमा हामीलाई मात्र the peer project management सोधेको छ क्या, यसको की क्यारेक्टरिस्टिक्सहरू कस्तो भनेर सोधेको छैन नि त। अनि why to read then होइन, छोडिदिनु, अगाडि बढौँ साथीहरू। ल गाडी रोकिनुहुन्न, गाडी नन स्टप चल्नु परेन। अर्को छ म्याट्रिक्स म्यानेजमेन्ट भन्छ। म्याट्रिक्स भनेको चाहिँ कस्तो छ भने तपाईँलाई धेरैचोटि बुझाइसकेको छु, यहाँ पनि फेरि भन्न चाहन्छु। यो म्याट्रिक्स भनेको चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने दुईटा बोस हुन्छ क्या, एउटा इम्प्लोइको दुईटा बोस हुन्छ, दुईटा मालिक हुन्छ। एउटा इम्प्लोइले काम गर्दैछ भने उसलाई केही कुरा सोध्नु पर्यो या त भन्नु पर्यो भने ऊ दुईटा बोसलाई भन्छ क्या उसले, ठिक छ नि। त्यसैलाई चाहिँ हामीले के बुझ्नुपर्छ, म्याट्रिक्स भनेर बुझ्नुपर्छ क्या। म्याट्रिक्स भनेको वास्तवमा त्यही हो। हेर्नु यहाँ, it is an organizational structure हो जहाँ के हुन्छ, employees have multiple reporting line हुन्छ क्या। उसले मल्टिपल भनेको दुईजना होइन। Unlike traditional hierarchy structure where employees report to a single manager होइन, तपाईँको के हुन्छ भने ट्रेडिसनलवाला हायरार्की स्ट्रक्चरमा चाहिँ के हुन्छ भने इम्प्लोइले एउटा मात्र म्यानेजरलाई रिपोर्ट गर्न मिल्थ्यो अरे, तर म्याट्रिक्स म्यानेजमेन्टमा चाहिँ के हुन्छ भने they may report to both, एउटा फङ्सनल म्यानेजर हुन्छ, अर्को तपाईँको चाहिँ प्रोजेक्ट म्यानेजर हुन्छ क्या। यसरी कुराकानी बुझ्नु पर्यो, त्यसैलाई हामीले म्याट्रिक्स म्यानेजमेन्ट भनेर भन्छौँ। एउटा इक्जाम्पल सुन्नु ल, यो भनेको एउटा सिस्टम हो, एउटा सिस्टम हो जहाँ के हुन्छ भने इम्प्लोइको दुईटा बोस हुन्छ क्या, इम्प्लोइको दुईटा बोस हुन्छ होइन। अब जस्तै इम्प्लोइले कुनै पनि कुराको रिपोर्ट गर्नु पर्यो भने कसलाई गर्छ त, दुईटा बोसलाई गर्छ। एउटा बोस को हुन्छ, एउटा बोस भनेको उसको अब फङ्सनल म्यानेजर हुन्छ क्या। फङ्सनल म्यानेजरलाई चाहिँ उसले के सम्बन्धी रिपोर्ट गर्छ त भनेर भन्नुहुन्छ भने चाहिँ अब उसको स्किल सम्बन्धी अब IT, अब IT डिपार्टमेन्टको छ भने IT डिपार्टमेन्टमा जान्छ। अब यता तपाईँको मार्केटिङ डिपार्टमेन्टको कुरा गर्नु छ त्यो प्रोजेक्ट सम्बन्धीको भने मार्केटिङ डिपार्टमेन्टमा जान्छ होइन। सो बेस्ड अन आइटीको आधारमा हुन्छ क्या, त्यसलाई भन्छ तपाईँको चाहिँ सरी बेस्ड अन स्किलको आधारमा हुन्छ, त्यसलाई भन्छ फङ्सनल म्यानेजर। उसलाई चाहिँ त्यो सम्बन्धीको रिपोर्ट गर्छ त्यो इम्प्लोइले, केही समस्या पर्यो केही भन्नु पर्यो भने। अनि प्रोजेक्ट म्यानेजरलाई चाहिँ के भन्छ भने for a specific project they are working on, त्यही प्रोजेक्ट सम्बन्धीका मात्र कुरा गर्छ क्या। एउटा इक्जाम्पल सुन्नु ल, एउटा इक्जाम्पल तपाईँले के बुझ्नु पर्यो भने उत्सव भन्ने एउटा मान्छे छ, उत्सव भन्ने मान्छे एउटा ग्राफिक डिजाइनर छ अरे। के छ अरे साथी, ग्राफिक डिजाइनर छ अरे क्या। अब उत्सवले के गर्छ भने नि, उत्सवले अब डिजाइन म्यानेजर त्यो जुन त्यो डिजाइन म्यानेजर हुन्छ नि उसलाई रिपोर्ट गर्छ क्या। के सम्बन्धी रिपोर्ट गर्छ भन्दाखेरि चाहिँ उसको डिजाइन कस्तो भइरहेछ सर, मेरो डिजाइन भइरहेछ कि छैन, मिलेको छ कि छैन भनेर उसले चाहिँ अब डिजाइन म्यानेजरलाई के गर्छ त उत्सवले रिपोर्ट गर्छ क्या। त्यो फङ्सनल म्यानेजर भयो, किनकि त्यो डिजाइन म्यानेजर जो छ उसले डिजाइन मात्र हेर्छ नि त होइन, त्यो फङ्सनल म्यानेजर भयो क्या।
अनि अब उत्सवले फेरि कहिलेका प्रोजेक्ट म्यानेजरलाई पनि रिपोर्ट गर्नु पर्यो। प्रोजेक्ट म्यानेजरलाई चाहिँ उसले के सम्बन्धी रिपोर्ट गर्छ त भन्नुहुन्छ भने चाहिँ अब उसको जुन त वेबसाइट छ नि, त्यो प्रोजेक्टको वेबसाइट जुनमा उसले काम गरिरहेछ, त्यो प्रोजेक्ट कतिको भइरहेछ त, के छ त, त्यो प्रोजेक्ट ठिक छ कि छैन होइन, त्यो वेबसाइट कतिको चलिरहेछ, भएको छ कि छैन, सबै कुरा चाहिँ उसले प्रोजेक्ट म्यानेजरलाई रिपोर्टिङ गर्छ क्या उत्सवले। त्यस्तो कुराकानी। त्यही भएर उत्सवको अब के भयो, उत्सवको दुईवटा म्यानेजर भए होइन, एउटा म्यानेजर भनेको उसको आफ्नो युजुअल वर्क गरिरहनको लागि भयो, अनि अर्को भनेको चाहिँ के हो त, उसको एउटा प्रोजेक्टको लागि भयो क्या। यसरी चाहिँ काम गर्ने गरिन्छ। म्याट्रिक्स म्यानेजमेन्ट भनेको चाहिँ त्यो हो है भनेर तपाईँले लेखिदिन सक्नुहुन्छ है त। सिलेबसमा हामीसँग अर्को टपिक रहेको छ स्ट्रक्चर सेलेक्सन भन्छ। स्ट्रक्चर सेलेक्सन भनेको के हो? स्ट्रक्चरलाई सेलेक्ट गर्नु। के अरे साथीहरू? सेलेक्ट गर्नु होइन, छान्नु के। यो फिगर चाहिँ यो होला है म्याट्रिक्सको। ल हेर्नु, स्ट्रक्चर सेलेक्सन भनेको के हो भने selecting the right structure for a project is crucial for its success हो नि होइन। एउटा प्रोजेक्टको लागि तपाईँले राइट स्ट्रक्चर छान्न सक्नुपर्छ क्या। The structure you choose should align with the goal, scope, resources and team dynamics of the project भन्छ क्या। एलाइन भनेको के हो भने त्योसँग मिल्दोजुल्दो हुनु पर्यो, त्योसँग मिल्नु पर्यो भन्न खोजेको है। अब तपाईँको के छ भने यसमा अलिकति म पनि थप्न चाहन्छु। स्ट्रक्चर सेलेक्सन हामीलाई चाहिन्छ क्या। तपाईँले एउटा कुनै प्रोजेक्टमा काम गरिरहनु भएको छ भने त्यसको स्ट्रक्चर कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँले यस्तो तरिकाले डिसाइड गर्नु पर्यो जसरी त्यो प्रोजेक्टको एउटा गोल हुन्छ, स्कोप हुन्छ, उसँग भएका रिसोर्सेसहरू के के छन्, त्यसको आधारमा चाहिँ हामीले स्ट्रक्चरलाई सेलेक्ट गर्नु पर्यो भनेको छ क्या। अनि यसमा हाम्रो स्टेप बाई स्टेप गाइड छ क्या, कसरी चाहिँ हामीले अब त्यो गर्न सकिन्छ त। यो सिलेबसमा दिएको त छैन कि, त्यही पनि मैले तपाईँलाई यो पोइन्ट चाहिँ बुझाउन खोजेँ ल, किनभने मैले भनेको छु कहिलेका भर हुन जे नै हुनसक्छ, त्यही पनि सुनेर बुझ्नु न, सजिलो छ, त्यस्तो गाह्रो छैन। ल हेर्नु, अब हामीले नि प्रोजेक्टको स्ट्रक्चर छान्नको लागि एकदम राइट प्रोजेक्ट छान्नको लागि क्या, राइट प्रोजेक्ट स्ट्रक्चर छान्नको लागि किन छान्नुपर्छ, राइट प्रोजेक्ट स्ट्रक्चर किन छान्नुपर्छ, सो that मेरो कम्पनी सक्सेस होस् होइन। त्यही भएर अब छान्नको लागि चाहिँ हामी के के कुरामा डिपेन्ड हुनुपर्छ, चारवटा पोइन्टहरू छन् क्या। सुरुमा लेखेको चाहिँ डिफाइन प्रोजेक्ट अब्जेक्टिभ, यो भनेको के भने गोलको कुरा हो क्या। तपाईँको प्रोजेक्टले के चाहिँ प्राप्त गर्न चाहन्छ त्यसको बारेमा ट्याक्क तपाईँले आउटलाइन यो बनाउनु पर्यो। अर्को भनेको एसएसएस प्रोजेक्ट स्कोप भन्छ, यो भनेको के भने कम्पनीको प्रोजेक्टको तपाईँको साइज कति छ, कम्प्लेक्सिटी कतिको, प्रोजेक्ट कतिको गाह्रो छ त, त्यो कुरा यसले भन्छ, एसेस गर्नु। अर्को छ आइडेन्टिफाई स्टेक होल्डरले के भन्छ भने तपाईँले स्टेक होल्डरहरूसँग पनि आइडेन्टिफाई गर्नु पर्यो क्या होइन, जो जो त्यो प्रोजेक्टमा इन्भल्भ भएका छन् नि, अब स्पोन्सरहरू छन् कि, टिम मेम्बर छन् कि, क्लाइन्टहरू छन् कि, सबैलाई आइडेन्टिफाई गर्न सक्नु पर्यो क्या। यसरी सेलेक्सन गरिन्छ स्ट्रक्चर भनेर भने। अर्को छ तपाईँको एनालाइज टिम डाइनामिकले के भन्छ भने अब how the teams runs together, टिमले चाहिँ कसरी मजाले काम गर्छन् सँगै मिलेर भन्ने कुरा गरेको छ। यो तपाईँले लेखे पनि नलेखे पनि यो चाहिँ लेखिदिनु होला। ल हेर्नुहोस् त, यो चाहिँ एकदम राम्रो छ पोइन्टहरू क्या। यसले चाहिँ के भन्छ भने हामीले आफ्नो प्रोजेक्टको सुइटेबल स्ट्रक्चर छान्नको लागि हामीले यस्ता यस्ता प्रोजेक्ट स्ट्रक्चरहरू हुन्छन्, यिनीहरूको हामीले यसो हेरेर अनुसन्धान गरेर एउटा कुनै चुज गर्न सक्छौँ है भन्ने कुराले लेखेको छ क्या। Select a project structure that best fits your project. अब यति मध्ये जुन स्ट्रक्चर छ नि, यी मध्ये अब कुन चाहिँ तपाईँको स्ट्रक्चर चाहिँ एकदम बेस्ट फिट हुन्छ तपाईँको प्रोजेक्टको लागि, त्यसलाई छान्नु क्या। यो चारवटा पोइन्ट चाहिँ तपाईँको इम्पोर्टेन्ट छ, यो चाहिँ सम्झिनु ल। एउटा छ हाम्रो फङ्सनल स्ट्रक्चर। फङ्सनल स्ट्रक्चरमा चाहिँ के हुन्छ भने तपाईँको यो चाहिँ हाम्रो सानो सानो प्रोजेक्टहरूको लागि चाहिँ बेस्ट हो क्या फङ्सनल स्ट्रक्चर भनेको होइन, जसको एउटा क्लियर हायरार्की हुन्छ क्या, स्टेप बाई स्टेप हुन्छ। सानो सानो प्रोजेक्टहरूको लागि चाहिँ फङ्सनल स्ट्रक्चर राम्रो छ क्या, किनभने यसमा के हुन्छ भने टिमहरूलाई डिभाइड गरिएको हुन्छ एकोर्डिङ टु एक्सपर्टिज। अब मार्केटिङ टिम छुट्टै हुन्छ, फाइनेन्सको टिम छुट्टै हुन्छ, इन्जिनियरिङ टिम छुट्टै हुन्छ, रिसर्च एन्ड डेभलपमेन्ट टिम छुट्टै हुन्छ नि त होइन। एक्सपर्टिज हुन्छ नि त तिनीहरू। मार्केटिङमा बसेका पाँचजना छन्, मार्केटिङ एकदम बबाल खतरा मार्केटिङ गर्नेहरू हुन्छ नि त होइन। फङ्सनल स्ट्रक्चरमा त्यो कुरा पर्दो रहेछ। सानो सानो प्रोजेक्टको लागि चाहिँ यो एकदम राम्रो हुन्छ। अर्को छ म्याट्रिक्स स्ट्रक्चर, अघि भर्खरै पढेको एउटा इम्प्लोइको दुईटा बोस भन्थेँ मैले होइन, त्यही नै हो यहाँ पनि। आइडल फर कम्प्लेक्स प्रोजेक्ट, यो चाहिँ के हो भने तपाईँको कम्प्लेक्स प्रोजेक्टहरूको लागि चाहिँ अलिकति यसलाई यो आइडल हुनसक्छ, यो ठिक हुनसक्छ। किनभने तपाईँको यसमा के हुन्छ भने इम्प्लोइले दुईजनालाई नै रिपोर्ट गर्न मिल्यो नि त, यता फङ्सनल म्यानेजरलाई पनि रिपोर्ट गर्न मिल्यो, उता उसले प्रोजेक्ट म्यानेजरलाई पनि रिपोर्ट गर्न मिल्यो। म्याट्रिक्स स्ट्रक्चरमा यो खालको कुराहरू पर्छन्। अर्को छ तपाईँको प्रोजेक्टाइज स्ट्रक्चर भन्छ। यो भनेको कस्तो छ भने यो चाहिँ तपाईँको ठुल्ठुला प्रोजेक्ट क्या, सुइटेबल फर लार्ज। अनि अर्को भनेको तपाईँको टाइम सेन्सिटिभ, यस्तो प्रोजेक्टमा काम गर्नु जुन चाहिँ धेरै नै टाइम लाग्ने खालको हुन्छ नि, त्यस्ता खालको प्रोजेक्टको लागि चाहिँ यो प्रोजेक्ट ठिक छ। किनभने नि यसमा के हुन्छ भने team work only on the project क्या, with full focus and flexibility. टिमले के गर्छ भने प्रोजेक्टमा मात्र ध्यान दिन्छ पुरा फोकसको साथमा, त्यही भएर यसलाई प्रोजेक्टाइज स्ट्रक्चर भने हो।
अर्को चाहिँ हामीसँग कम्पोजिट स्ट्रक्चर भन्छ। यसमा चाहिँ के हुन्छ भने यो चाहिँ सबैको मिक्स हो क्या। कम्पोजिट भनेको सबैको मिक्स हो, ठिक छ नि। तपाईँको फङ्सनल पनि पर्यो, म्याट्रिक्स पनि पर्यो, प्रोजेक्टाइज स्ट्रक्चर पनि पर्यो, अनि customize for the project need, त्यो अनुसारले अब गर्न सकिन्छ भन्ने कुरा सबैको मिक्स हो क्या। सो यस्ता चारवटा पोइन्टहरू छन्। यो चारवटा स्ट्रक्चर हामीले हेरेर चाहिँ आफ्नो प्रोजेक्टलाई कुनवाला गर्दा बेटर हुन्छ भन्ने कुरा हामीले चाहिँ छानेर एउटा सुइटेबल स्ट्रक्चर प्रोजेक्ट बनाउन सकिन्छ है भनेर लेख्दा हुन्छ। ल, यो चारवटा पोइन्ट चाहिँ लेखिदिनु न। यसरी हामीले स्ट्रक्चर सेलेक्सन गर्न सकिन्छ भनेर लेख्दा भइहाल्छ, अरू केही पनि छैन है त। ल, अब हामीसँग सिलेक्सनको टपिक रहेको छ तपाईँको mixed organizational structure and coordination भन्छ क्या। यो अर्गनाइजेसन स्ट्रक्चर भनेको तपाईँलाई थाहै छ नि होइन, एउटा स्ट्रक्चर हुन्छ क्या। जस्तै एउटा स्कुलको कुरा गरौँ न, स्कुलमा के हुन्छ, प्रिन्सिपल हुन्छ, प्रिन्सिपलको अन्डरमा टिचरहरू बसेका हुन्छ होइन, अनि विद्यार्थीहरूले टिचरको कुरा फलो गर्छन् क्या। फेरि टिचरको अन्डरमा मानौँ स्टुडेन्टहरू हुन्छ। यो एउटा अर्गनाइजेसन स्ट्रक्चर हो क्या। ब्याङ्ककै कुरा गरौँ न, ब्याङ्क म्यानेजर हुन्छ, ब्याङ्क म्यानेजरको तपाईँको यता तल हेर्नु पर्दाखेरि एक स्टेप तल हेरिन्छ भने एसिस्टेन्टहरू हुन्छन् होइन, अझै तल हेरिन्छ भने जुनियर एसिस्टेन्ट होलान्, हो त्यस्तो कुरा भयो क्या। अर्गनाइजेसन स्ट्रक्चर भनेको तपाईँको त्यही नै हो। सो यसमा हामीले के कुरा बुझ्नुपर्छ भने पहिला यो मिक्स्ड अर्गनाइजेसन स्ट्रक्चरको बारेमा बुझौँ है त। मिक्स्ड अर्गनाइजेसन स्ट्रक्चर भनेको चाहिँ के त, प्रोजेक्टको आधारमा कुरा गरेर हामीले प्रोजेक्टमा यसलाई के बुझिन्छ भने it means using different ways क्या, धेरैवटा तरिकाहरू अपनाउनु to organize and manage a project होइन। एउटा प्रोजेक्टमा काम गर्नको लागि धेरैवटा तरिकाहरू अपनाउनु depending on what works best at different time क्या। टाइम अनुसारको कुनमा के गर्दा ठिक होला भन्ने कुरा गरेर हामीले डिसिजन गर्छ क्या। बुझिएन भने यहाँ हेर्नु ल, यहाँ लेखेको छ definition, mix organization structure and coordination in project भनेको चाहिँ refers to the combination of different organizational model or approaches used to manage and coordinate various aspect of a project क्या। तपाईँको अर्गनाइजेसन स्ट्रक्चरमा जो जो बसेका हुन्छन् उनीहरू माझमा एउटा कोअर्डिनेसन भन्ने चिज हुनु पर्यो। यसैलाई हामीले यो भन्न खोजेको क्या, यसको मिनिङ ल। अनि यसमा के छ तपाईँको, हामीसँग केही कुराहरू हुन्छन् यहाँ हेर्नु ल। जस्तै हामीसँग तपाईँको के छ भने कसरी चाहिँ mix organization structure and coordination चाहिँ एकअर्कामा इम्प्लिमेन्टेड हुन सक्छ त, कसरी यिनीहरूलाई मिलाएर चाहिँ हामीले एउटा प्रोजेक्ट इम्प्लिमेन्ट गर्न सक्छौँ त होइन। जसमा चाहिँ एउटा रहेको छ तपाईँको फङ्सनल स्ट्रक्चर, अघिकै पोइन्टहरू रिपिटेड हुने हुन् क्या यहाँ। यो फङ्सनल स्ट्रक्चर, म्याट्रिक्स स्ट्रक्चर यिनीहरू जुन छ नि यो स्ट्रक्चरहरू यो चाहिँ कन्ट्याक्ट गर्नु है साथीहरू, यो धेरै ठाउँमा काम लाग्छ क्या। प्रोजेक्ट स्ट्रक्चर, नेटवर्क स्ट्रक्चर होइन, यस्तोहरू काम लाग्छ क्या। अब फङ्सनल स्ट्रक्चरमा के पर्यो फेरि भने पिपलहरूले यसमा के, अघिकै कुरा, पिपलहरूले काम गर्छन् आफ्नो स्किलको आधारमा होइन। फङ्सन हुन्छ नि, जस्तै फाइनेन्स मार्केटिङ छुट्टै होला, अब तपाईँको फाइनेन्स डिपार्टमेन्ट छुट्टै हुन्छ, मार्केटिङ डिपार्टमेन्ट छुट्टै हुन्छ। अनि यो चाहिँ किन राम्रो हुन्छ भने it is good for तपाईँको चाहिँ एउटा using skill but may not be very flexible, flexible हुँदैन तर स्किलको चाहिँ प्रयोग गर्नको लागि एकदम बेटर हुन्छ भन्ने कुरा लेखिदिने। अर्को छ म्याट्रिक्स स्ट्रक्चरले चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ तपाईँको म्याट्रिक्स भनेको त्यही हो, एउटा मान्छेको दुईवटा बोस, अघिकै कुरा, दुईजनालाई रिपोर्ट गर्न पायो होइन। अनि अर्को के छ तपाईँको प्रोजेक्टाइज भनेको मैले भने एउटै काममा एकदम फोकस हुन्छ क्या, पुरै फुल फोकस फुल अथोरिटी भनेको मात्र एउटै प्रोजेक्टमा हुन्छ यिनीहरूको चाहिँ, अरू यताउतिको कुरामा हुँदैन। अनि यसमा के हुन्छ भने तपाईँको अब एउटामा काममा फोकस हुन्छ लेखिदिनु भइहाल्छ। अर्को चाहिँ नेटवर्क स्ट्रक्चरले चाहिँ के भन्दो रहेछ भने पार्टनर विथ आउटसाइड कम्पनी क्या होइन, अरू अरू कम्पनीका पार्टनरहरू पनि आएर काम गर्न सक्छन् क्या, अरू एक्सपर्ट फर हेल्प। अब तपाईँको कम्पनीमा प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ, तपाईँलाई कुनै हेल्प चाहियो, कुनै सजेसन चाहियो भने तपाईँले बाहिरका मान्छेलाई पनि हायर गर्न सक्नुहुन्छ क्या। यो फ्लेक्सिबल हो, यो ठिकै हो, तर के हुन्छ भने यसमा तपाईँको एकदम त्यो उनीहरूमा एउटा हाम्रो जुन ट्रस्ट भन्ने कुरा हुन्छ नि होइन, त्यो चाहिँ हुनुपर्छ क्या उनीहरूमा होइन। टिमवर्क भन्ने चाहिँ भावना उनीहरूसँग पैदा हुनुपर्छ क्या, अनि मात्र गरेर राम्रो हुन्छ है भनेर नेटवर्क स्ट्रक्चरले भन्दो रहेछ। अर्को चाहिँ हामीसँग हाइब्रिड स्ट्रक्चर भन्छ। यो भनेको चाहिँ कस्तो भने यो भनेको त्यही हो, मिक्स अफ सबैको कुरा, सबैको मिक्स हुनु क्या। अघि कम्पोजिट भने जस्तै यहाँ पनि तपाईँको के हुन्छ सबैको मिक्स हुनु होइन। Uses a mix of this structure at different times क्या, टाइम अनुसार युज गर्ने नि, कुन टाइममा के गर्दा ठिक हुन्छ त्यो अनुसार युज गर्ने होइन। Depending on what the project need, प्रोजेक्टलाई जे चाहिएको छ त्यसको आधारमा काम गरिन्छ। It is most adaptable but needs careful planning. यो एकदम राम्रो हो तर यसको लागि एकदम केयरफुल प्लानिङ चाहिन्छ है भन्ने कुरा गरिन्छ क्या। अनि यसमा तपाईँको त्यही हो, इफेक्टिभ कोअर्डिनेसनले के भन्न खोजेको छ भन्दाखेरि चाहिँ अब कोअर्डिनेसन इन this structure, यो जुन कुरा छ नि साथीहरू, यो अर्गनाइजेसन स्ट्रक्चरमा कोअर्डिनेसनको कुरा यसले गरे हो नि त मेन त होइन। कोअर्डिनेसनले के भन्न खोज्छ भने हामी काम गर्दाखेरि क्लियर कम्युनिकेसन हुनु पर्यो। यो अर्गनाइजेसन स्ट्रक्चरमा काम हुँदा क्लियर कम्युनिकेसन हुनु पर्यो, सबैलाई थाहा होस् कि कसको काम के हो भनेर, अनि सबैले आफ्नो आफ्नो पार्ट आफ्नो आफ्नो हिस्साको काम मजाले गरेको हुनु पर्यो होइन। अनि जो त प्रोजेक्ट म्यानेजर हुन्छ, प्रोजेक्ट म्यानेजरले के गर्नु पर्यो भने सबै कुरालाई ट्र्याकमा राख्न सक्नु पर्यो। कुनै समस्याको समाधान गर्नु छ भने समाधान गर्नु पर्यो, अनि उसलाई यो कुराको ग्यारेन्टी हुनु पर्यो कि सबैजनाले एउटै उद्देश्यमा काम गरिरहेका छन् है भनेर, अनि मात्र गरेर के हुन्छ त्यो एउटा प्रोजेक्ट सक्सेसफुल्ली बन्छ।
सक्सेसफुल्ली राम्रो हुन्छ भनेर चट्ट लेखिदिनुहोस्। यति लेखेपछि पुगिहाल्छ है त। ल, यस्ता चाहिँ अहिले तपाईँको सबै यो मैले भने त साथीहरू, यो सबै भनेको हाम्रो यो क्रिएटिभ टाइपका छन् क्या यो च्याप्टरमा, so no need to worry at all है। अब सिलेबसमा हामीसँग अर्को टपिक रहेको छ टिमवर्क। सबसे सजिलो। ल, टिमवर्क भनेको के हो थाहै होला तपाईँलाई। इन्टर्नसिप गर्नुभयो नि, इन्टर्नसिपमा पनि तपाईँले टिमवर्क भन्ने कुरा मजाले बुझ्नुभयो, किनकि रियल लाइफ एक्सपिरियन्स त त्यहाँ हुन्छ नि त होइन। टिमवर्क भनेको त्यही हो, टिमहरूले मिलेर काम गर्नु आफ्नो अब अर्गनाइजेसनको लागि, आफ्नो प्रोजेक्टको लागि, त्यही हो क्या। Teamwork in project involves collaboration among individual, एक अर्कासँग एउटा कोलाबोरेट गर्नु होइन, के सम्बन्धी, उसको स्किल सम्बन्धी, उसको नलेज सम्बन्धी and expertise to achieve common goal। एउटा कम्पनीको एउटा कुनै गोल हुन्छ, उद्देश्य हुन्छ, त्यो उद्देश्यलाई प्राप्त गर्नका लागि एउटा टिम बनेको छ, त्यो टिमले सँगै मिलेर काम गर्नु, एकअर्कामा कुराकानीहरू सेयर गर्नु, त्यसैलाई भनिन्छ टिमवर्क। एकदम सजिलो छ। अब यसका हामीसँग केही here are some key aspect of effective team work in a project भनेर लेखिएको छ होइन, यहाँ हेर्नु ल। यो चाहिँ तपाईँको के हुन्छ भने अब यो यस्ता कुराहरू छन् क्या टिमवर्कको। अब त्यो के के चाहिँ छन् त तपाईँको, अब यो इफेक्टिभ टिमवर्क हुनको लागि चाहिँ के के कुराहरू चाहिँ हुनुपर्छ त? सजिलो छ त। अब एकअर्कालाई अब आफ्नो भिजन र गोलको बारेमा सेयर गर्नु पर्यो, सबैको भूमिकाहरू क्लियर हुनु पर्यो होइन, कम्युनिकेसन राम्ररी गर्नु पर्यो, एकअर्कासँग एउटा ट्रस्ट भन्ने कुरा हुनुपर्छ, सम्मान गर्नुपर्छ, अनि मिलेर तपाईँले समस्याको समाधान गर्न सक्नुपर्छ, कन्फ्लिक्टहरू भयो, झैझगडा हुनु भएन, त्यसलाई रिसल्भ गर्न सक्नु पर्यो होइन, एकअर्कालाई सपोर्ट गर्नु पर्यो, अनि इम्प्रुभमेन्टहरू आफ्नो कम्पनीको इम्प्रुभ गर्न खोज्नु पर्यो। यो त मिलाएर लेखिन्छ, सबै क्रिएटिभका खेल हुन्, यसलाई छोडिदिनु। सिलेबसमा अर्को टपिक रहेको छ हाम्रो लाइफ साइकल अफ टिम भन्छ क्या, यो चाहिँ रमाइलो छ, यो चाहिँ पढौँ ल। लाइफ साइकल अफ टिम भनेको के हो भने एउटा लाइफ साइकल अफ मान्छे भन्छ, त्यस्तै हो क्या। बच्चा सुरुमा जन्मन्छ, हुर्कन्छ, ठुलो बन्छ होइन, नर्सरी एलकेजी हुँदा हुँदै तपाईँको एससी भन्छ, फेरि प्लस टू भन्छ, ब्याचलर भन्छ, मास्टर भन्छ, मान्छेले बिए गर्छ, छोराछोरी पाउँछन्, के के हुन्छ हुन्छ, बाँकी कुरा तपाईँलाई थाहै छ होइन। सो त्यो life cycle of a people भयो क्या, मान्छे भयो क्या। त्यस्तै हाम्रो लाइफ साइकल अफ टिम भनेको चाहिँ के हो भने एउटा टिममा के कसरी चाहिँ काम हुँदो रहेछ त, यसले त्यही कुरा भन्न खोज्यो। केही हामीसँग स्टेजेसहरू छन्, यसमा हामीसँग कतिवटा स्टेजेस छ भन्नुहुन्छ भने हामीसँग टोटल तपाईँको चाहिँ 5वटा स्टेजेसहरू छन्। यो चाहिँ तपाईँको इम्पोर्टेन्ट क्वेसन छ, किप इन माइन्ड होइन। मेरो एउटा गेस हो, मिल्न सक्ला नमिल्न सक्ला, मलाई पनि थाहा छैन, तर तपाईँले यसलाई राम्रोसँगले चाहिँ उयो गर्नु होला ल, नोट डाउन गरेर कण्ठ गरेर जानु होला, किनकि त्यति साह्रो गाह्रो छैन, एकदम सजिलो पनि छ क्या। त्यही भएर मैले हजुरहरूलाई भने हो, गाह्रो भएर त किन भन्थेँ, सजिलो भएर त भने होइन। सजिलो जस्तो कुरा त हामीले गर्नु परेन, जसरी पनि गर्नु पऱ्यो नि त। सजिलो कुरा गरेन भने त के अर्थ भयो त होइन। मैले मेरो नोट हेर्दै बोल्दैछु क्या तपाईँहरूसँग, त्यही भएर हो। ल, अब लाइफ साइकल अफ टिमले त्यही भन्न खोज्छ, हेर्नु the life cycle of team भनेको चाहिँ कस्तो भने केही स्टेजेसहरू हो of development that teams typically go through from formation to dissolution। एउटा टिम कसरी बन्छ र कसरी अन्त्य हुन्छ, यसको एउटा हामीसँग 5वटा स्टेजेसहरू छन्, त्यसको आधारमा हामीले यो पढ्नुपर्छ क्या। अनि यो स्टेजेस कसले आइडेन्टिफाई गर्यो, पहिला एउटा ब्रुस टुकमान भन्नेले आइडेन्टिफाई गरेर रहेछ 1965मा, अनि लेटर त्यसलाई एक्सपान्ड गर्यो अरू अरू रिसर्चर्सहरूले, अनि त्यो एक्सपान्ड गरेकै कुरा हामीले पढ्दैछौँ क्या। The four primary stages of team development are forming, storming, norming and performing हो क्या, ठिक छ नि। With some model also including, अनि अर्को फिफ्थ स्टेज पनि आएपछि गएर एडजर्निङ भन्ने पनि छ क्या। ल, सो समग्रमा भनौँ न, अब लाइफ साइकल यसरी हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। ल हेर्नु, पाँचवटा हामीसँग के छ अरे, पाँचवटा हामीसँग चाहिँ तपाईँका यी स्टेजेसहरू छन् क्या। कुनै पनि टिम कसरी बन्छ, कसरी भत्किन्छ, कसरी सुरु हुन्छ, कसरी अन्त्य हुन्छ, यसको बारेमा चट्ट म भन्छु, ध्यान दिएर सुन्नु ल, एकदम सजिलो छ। पहिला तपाईँहरूले यो एउटा अर्गनाइजेसनल बिहेभियर भन्ने सब्जेक्ट पढ्नु भएको थियो नि, त्यहाँ पनि यो टपिक मैले पढाएको थिएँ, मैले बुझाएको थिएँ क्या, मलाई याद आयो होइन, यही कुरा यहाँ रिभिजन गरेँ हो। अब सुन्नु ल, टिमवर्कको सबैभन्दा पहिलो पोइन्ट हामीसँग के रहेको छ, फर्मिङ भन्छ क्या। फर्मिङमा चाहिँ के हुन्छ भनेको तपाईँको फर्म हुनु, कुनै पनि कुराको अब बन्नु क्या होइन। फर्स्ट टाइम मिल्दा अब मान्छेले के गर्छन्, फर्स्ट टाइम भेट हुँदाखेरि अब मान्छेले आफ्नो नाम भन्छन् हो क्या, आफ्नो नाम भन्छन्, आफ्नो परिचय दिन्छन्। जस्तै तपाईँ बिबिएम पढ्दाखेरि, तपाईँ बिबिएम पढ्दा जुन कलेज तपाईँले जोइन गर्नुभयो, सुरुचोटिमा के भयो, कसैलाई चिन्नुहुन्थ्यो? एक दुईजनालाई चिनिन्छ, सबैलाई त चिनिँदैन नि त होइन। अनि चट्ट गयो, हामी एकअर्कासँग हाई हेलो गरियो, हाँसियो होइन, कतिको लप्पर होला, यस्ता त कुराहरू भयो नि त होइन। त्यो के हो त, फर्मिङ हो क्या साथीहरू, त्यो फर्मिङ हो होइन। फर्स्ट टाइम कसैसँग भेट्नु, साथीसँग भेट्नु, परिचय गर्नु, एकअर्काको इन्ट्रोडक्सन गरिन्छ, एकअर्कालाई एक्सेप्ट गरिन्छ होइन, हो यसलाई भन्छ फर्मिङ क्या। फर्मिङ भनेको त्यही नै हो, एउटा फर्स्ट स्टेज अब टिम हो है, एकअर्कालाई चिन्ने काम गर्छन् क्या। एउटा के हो त तपाईँको चाहिँ एउटा फर्स्ट स्टेज अब टिम हो। अनि त्यसपछि गएर के हुन्छ भने स्टर्मिङ हुन्छ क्या। स्टर्मिङ भनेको कुरालाई कसरी बुझ्नु भने तुफान आउनु जस्तै हो, तुफान आउनु जस्तै हो क्या।
अब के हुन्छ, जब टिम बन्छ नि, टिम बनेपछि के हुन्छ भने एकअर्काले के गर्छ भने आफ्नो स्ट्याटस पाउनको लागि आर्ग्यु गर्छ क्या, झैझगडा गर्ने काम गर्छ। तपाईँका कन्फ्लिक्टका कुराहरू पनि पर्छ क्या। कन्फ्लिक्ट भन्नाले कस्तो हुन्छ भने अब को टपमा जाने, यो संस्थाको यो प्रोजेक्टमा जुन हामी काम गरिरहेको छौँ को टुप्पोमा पुग्ने, को माथि जाने भन्ने कुराको बारेमा चाहिँ तपाईँको यो अलिकति भनौँ न तुफान आउँछ क्या, झैझगडा जस्ता कुराहरू पनि हुन्छन्, किनकि टिममा झगडा त परि नै हाल्छ होइन। यसमा तपाईँले के एक्सपिरियन्स गर्न सक्नुहुन्छ भने अब टेन्सनका कुरा, एन्जाइटीका कुराहरू पनि हामीले एक्सपिरियन्स गर्न सकेका हुन्छौँ, किनभने एउटाले गर्दा अर्कोलाई तनाव भइरहेको हुन्छ क्या, एउटाले गर्दा अर्कोको काम बिग्रिरहेको हुन्छ क्या। यो भयो स्टर्मिङ। स्टर्मिङ भनेको चाहिँ त्यो हो, तुफान आउनु होइन। अनि थाहा छ हामीलाई तुफान आएपछि के हुन्छ, तुफान आउँछ, तुफान आएपछि एकदम शान्त हुन्छ नि, हो यहाँ पनि त्यही हो क्या। स्टर्मिङ पछि नर्मिङ भन्छ। नर्मिङ भनेको के हो, सबै कुरा नर्मल हुनु, नर्मल हुनु क्या। तुफान सक्यो, शान्त भयो, नर्मल हुनु। अब के हुन्छ भने नर्मल हुन्छ भने चाहिँ जति पनि त्यो टिम मेम्बरका ती व्यक्तिहरू छन् नि, पिपलहरू, अब एकअर्कासँग अझै धेरै फ्यामिलियर हुन्छन्, सेटल हुन्छन् क्या होइन। अनि एक अर्कालाई के गर्छ, एज अ टिम मेम्बरको रूपमा उनीहरूले स्वीकार्छन्, एउटा त्यो वाला फिलिङ्स उनीहरूले एउटा पैदा गर्छन् क्या, यसलाई भन्छ नर्मिङ, ठिक छ नि। नर्मिङ भनेको त्यो छ। अनि नर्मिङ पछि आउँछ तपाईँको पर्फर्मिङ भन्छ। पर्फर्मिङमा चाहिँ के हुन्छ, पर्फर्मेन्सको कुरा गरे क्या। अब नर्मिङ भयो नि त, सबैको कुराकानी मिल्यो, अब मिलेपछि के हुन्छ भने पर्फर्मिङमा चाहिँ के हुन्छ भने फेरि सुन्नु, ग्रुपमा भेटघाट भयो, तुफान आयो, तुफान आएर सक्यो, फेरि नर्मल भयो। नर्मल भएपछि के हुन्छ भने त्यसपछि सबैजनाले आफ्नो आफ्नो पर्फर्मेन्स देखाउने काम गर्छ क्या, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो कामहरू गर्ने काम गर्छ क्या। कम्प्लेक्स कामहरू पनि के गर्छन्, सल्भ गर्छन्। अनि टास्क जस्तो सुकै होस्, जस्तो टास्क पनि उनीहरूले कम्प्लिट गर्न खोज्छन् क्या, पर्फर्मिङमा त्यो पर्यो। अनि लास्टमा के छ तपाईँको एडजर्निङ भन्छ क्या। एडजर्निङ भनेको चाहिँ के हो भने पर्फर्मेन्स सक्यो, काम भयो, टास्क पनि कम्प्लिट भयो, एउटा प्रोजेक्टमा काम गरेका थिए, प्रोजेक्ट पनि सक्यो, अब के भयो त सबै कुरा डिसमिस भयो, सबै कुरा डिजल्भ भयो भन्छ नि, टर्मिनेट भयो क्या, सक्यो। अब टिम पनि बन्द भयो, टिम पनि ऱ्याप भयो, अनि सबै कुरा अन्त भएर गयो। यतिमा टिम पनि छुट्यो, टिम पनि तपाईँको चाहिँ के भयो त डिसब्यान्ड भयो क्या, यसलाई भन्छ एडजर्निङ। सो यस्तो तरिकाले चाहिँ यो लाइफ साइकलको टिमबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यसको थ्रुबाट चाहिँ एउटा यहाँ लेखेको छ है, can help project म्यानेजरलाई पनि सहयोग पुग्छ अनि टिम लिडरलाई पनि सहयोग पुग्छ। Anticipate and addressing challenges at each stage of development, ultimately fostering a more cohesive and effective team dynamic. यसरी टिम डेभलप गरेर काम गर्यो भने यी कुराहरू पर्छन्, समस्या पनि हुन्छन् तर काम पनि बन्छ है भन्ने कुरालाई चट्ट हामीले मिलाएर लेख्न सकिन्छ क्या। यसको बारेमा हेरिदिनेछ। अब सिलेबसमा हामीसँग अर्को टपिक तपाईँको के रहेको छ त भन्नुहुन्छ भने म्यानेजिङ पर्सनालिटिज इन टिम भन्छ है। म्यानेजिङ पर्सनालिटिज इन टिम भनेको के हो, एउटा टिममा कस्तो खालको पर्सनालिटी हुनुपर्छ भन्ने कुरा गरेर यहाँ अरू कुरा केही पनि छैन होइन। ल हेर्नुहोस्, म्यानेजिङ पर्सनालिटी इन टिम भनेको निकै सहिलो छ। Managing personalities in team with a प्रोजेक्टमा के के कुराहरू पर्छ भने हामीले एकअर्काको डिफ्रेन्सेसलाई बुझ्न सक्नुपर्छ। कोही मान्छे खराब होलान्, कोही ठिकै होलान्, कसैको कुनै कुरामा उसको स्ट्रेन्थ हुनसक्छ, कुनै कुरामा उसको विकनेस हुनसक्छ, त्यो सबै कुरालाई हामीले चाहिँ स्वीकार्न सक्नुपर्छ क्या। Fostering a positive team environment एउटा फोस्टर गर्छ। And leveraging diverse strength to achieve common goal, एउटा गोल पाउनको लागि चाहिँ हाम्रो एउटा के हुन्छ भने तपाईँको पर्सनालिटीका कुरा डेभलप गर्नुपर्छ भनेर लेखेका छन् क्या। अब केही हामीसँग स्ट्राटेजीहरू छन्, एउटा केही स्ट्राटेजीहरू छन् जसको थ्रुबाट हामीले राम्रो पर्सनालिटी म्यानेज गर्न सक्छौँ एउटा टिममा। के के हुन् त ल हेर्नुहोस्, यो पढ्नु त पर्दैन, सिलेबसमा छैन, बट चाहिँ सुनिरहनु ल। पर्सनालिटी भनेको थाहा छैन होइन, मान्छेको पर्सनालिटी कस्तो हुनुपर्छ, थोरै बोल्ने धेरै सुन्ने, रियाक्ट लेस अब्जर्भ मोर भन्छ नि, त्यो टाइपको हुनुपर्छ क्या साथीहरू होइन। अब यहाँ पनि त्यही हो। अब एउटा टिममा लागिसकेपछि एक अर्काको डिफ्रेन्सेस मान्छेले बुझ्न सक्नु पर्यो टिममा। अब म जुन कुरामा म एकदम जान्ने छु त्यो कुरामा ऊ जान्ने नहुन सक्छ नि त, मैले हेप्ने होइन क्या, उसलाई बुझ्न सक्नु पर्यो, त्यो कुरा छ। सेट क्लियर एक्सपेक्टेसन भन्छ, सबैको आफ्नो रोल हुन्छ, भूमिका हुन्छ क्या, अनि एकले अर्काको तपाईँको क्लियर एक्सपेक्टेसन आशहरू राख्नुपर्छ भन्छ क्या होइन। यस्ता यस्ता कुराहरू एकअर्कालाई सपोर्ट गर्नु पर्यो, अपर्च्युनिटीहरूको डेभलप गर्नु पर्यो, म्यानेज कन्फ्लिक्ट इफेक्टिभली, कुनै झगडा भइदिइहाल्यो भने राम्रोसँगले म्यानेज गर्न सक्नु पर्यो। यस्तो गर्यो भने एउटा तपाईँको चाहिँ भनौँ न के भन्छ पर्सनालिटी भन्ने कुरा डेभलप हुन्छ टिममा भनेर लेखिदिनु भइहाल्छ ल, त्यस्तो उयो छैन। अब अर्को छ सिलेबस हामीसँग फेरि टपिक तपाईँको इफेक्टिभ टिम वर्क भन्छ क्या। इफेक्टिभ टिम वर्क भनेको के हो, एउटा यस्तो टिमवर्क जुन चाहिँ इफेक्टिभ छ, सकिएको कुरा होइन। Effective teamwork in a project is essential for achieving goal efficiently and producing high quality result. एउटा टिमवर्क यदि इफेक्टिभ छ, राम्रोसँगले काम गर्छ भने प्रोजेक्ट पनि त्यो अनुसारले सफल हुन्छ, आफ्नो गोल प्राप्त गर्न सकिन्छ। हामीसँग केही की प्रिन्सिपलहरू छन्, यो पढ्नु त पर्दैन, त्यहाँ पनि सुनिरहनु न ल। रेस्पेक्ट भन्ने कुरा चाहियो, ट्रस्ट भन्ने कुरा चाहियो, एकअर्कासँग कोलाबोरेट गर्नु पर्यो, कम्युनिकेसन सेयर गर्न सक्नु पर्यो, कुनै मिटिङको कुरा छ, कुनै अपडेटहरू छ भने भन्न सक्नु पर्यो, सबैको क्लियर गोल एन्ड रोलहरू हुनु पर्यो। यति गर्यो भने के हुन्छ त एउटा इफेक्टिभ टिमवर्कको सिर्जना हुन्छ भनेर लेखिदिनु सक्यो। अर्को छ सिलेबसमा हामीसँग topic managing the team.
Running effective meeting and working with geographically remote people and group भन्छ। पहिला म तपाईँलाई बुझाउन चाहन्छु managing the team and running effective मिटिङको topic सुनौँ ल। यसले भन्न खोजेको चाहिँ के छ भने अब कसरी चाहिँ हामीले एउटा इफेक्टिभ मिटिङलाई रन गर्न सक्छौँ त, जसले गर्दा हाम्रो टिम पनि म्यानेज हुन्छ, टिम मजाले बन्छ, राम्रो हुन्छ भन्ने कुराले गरेको छ क्या। ल हेर्नु, पहिलो नम्बरमा रहेको छ सेट क्लियर अब्जेक्टिभ भन्छ। यसले भन्न खोजेको के छ भने कुनै पनि यदि मिटिङ हुन लागिरहेको छ भने त्यो मिटिङको पर्पोज के हो भन्ने कुराको बारेमा एकले अर्कालाई सेयर गरेको हुनु पर्यो, एजेन्डा बनाएर सबै कुरा थाहा पाउनु पर्यो भन्छ क्या। अर्को छ तपाईँको इन्भाइट रिलिभेन्ट पार्टिसिपेन्ट भन्छ। यसमा चाहिँ के भनेको छ भने त्यस्ता त्यस्ता टिम मेम्बरलाई मात्र त्यो मिटिङमा बोलाउनु पर्यो जो चाहिँ एकदमै के छ आउँछन्, जसको आवश्यकता पर्छ भोलिका दिनमा गएर यो प्रोजेक्टमा काम गर्दाखेरि, होइन? त्यस्तालाई मात्रै बोलाउने क्या, जो बेला बोलाउने होइन। रिलिभेन्ट भनेको ट्याक्क चाहिने चाहिने, इम्पोर्टेन्ट, रिलिभेन्ट भनेको इम्पोर्टेन्ट, इम्पोर्टेन्ट मान्छेलाई मात्रै बोलाउने भन्न खोज्या, जसले गर्दा मिटिङमा हामी फोकस्ड हुन्छौँ र काम गर्न सकिन्छ। कहिलेकाहीँ थाहा छ नि होइन, कलेजमा पुरा सेमिनार या कुनै कुनै तपाईँको के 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 भनेर बोलाएको हुन्छ, सबै आउँछन् आउँछ, तर केही व्यक्ति यस्ता हुन्छन् हल्ला गरेको छ त लुकेर मोबाइल चलाइरहेछन्, हो कि होइन? त्यस्तो तपाईँले एक्सपिरियन्स गर्नुभयो होला नि जिन्दगीमा, होइन? मैले चाहिँ गरेको छैन है, तपाईँले गर्नुभएको छ, मलाई थाहा छ, झुट नबोल्नु साथीहरू। हो त्यो के हो त? नचाहिने मान्छेलाई बोलाए बोलाए बोलाए, अब त्यो बोलाएर त तिनीहरूको त्यो केही सिक्ने पनि होइन नि, केही सिक्न पनि चाहँदैन, त्यो त कुनै युज भएन नि त। त्यही भएर एकदम इम्पोर्टेन्ट मान्छेलाई मात्र बोलाउनु पर्छ भन्ने कुरा छ कि। अनि अर्को छ हामीसँग point stick to a schedule भन्छ। यसले के भन्न खोजेको छ भने कामलाई ट्याक्क टाइममा सक्ने ल, तपाईँको start and finish on time with specific time slot for each topic। त्यो मिटिङमा जुन छ तपाईँको त्यो मिटिङ भनिरहने क्रममा 5वटा टपिक छ भने हरेक टपिक सुरु गर्ने र सकिने टाइम चाहिँ ट्याक्क एक्ज्याक्ट हुनु पऱ्यो क्या, टाइममा सकाउन प्रयास गर्नु पऱ्यो अरे। अर्को छ तपाईँको इन्करेज पार्टिसिपेसन भन्छ। यो भनेको के भने सबैजनालाई त्यो मिटिङमा आफूलाई राम्रो खालको फिल होस् क्या, उनीहरूले कम्फर्टेबलवाला फिल गर्न सक्नु पऱ्यो, जसले गर्दा उनीहरूले आफ्नो आइडियाहरू सेयर गर्छ होइन, अनि पार्टिसिपेन्टहरूलाई पनि इन्करेज गर्न मद्दत गर्छ। अर्को छ फोस्टर कोलाबोरेसनले के भन्छ भने मिटिङमा के हुनु पर्यो भने तपाईँको ब्रेन स्टर्मिङ जस्ता, ब्रेन स्टर्मिङ भनेको थाहा छ नि, फटाफट कुराहरू गर्ने क्या, ब्रेन स्टर्मिङ जस्ता, प्रब्लम सल्भिङ जस्ता, डिसिसन मेकिङ जस्ता का तपाईँका त्यो अपर्च्युनिटीहरू पनि त्यहाँ सिर्जना गर्नु पर्यो क्या, जसले गर्दा अझै मजाले तपाईँको बवाल हुन्छ क्या मिटिङ होइन। अर्को छ एसाइन एक्सन आइटम भन्छ। यसले के भन्छ भने तपाईँको टास्क के हो होइन, टास्क के हो, टास्कको बारेमा भन्नु पर्यो, मिटिङमा के कुरा गर्न खोजेको छ त्यसको बारेमा तपाईँले टास्क भन्नु पर्यो, अनि सबैको रेस्पोन्सिबिलिटीहरू के के हो त्यसलाई एसाइन गर्नु पर्यो, अनि डेडलाइन पनि लेखिदिनु पर्यो क्या। अनि त्यसपछि गएर यो कुरा भन्यो, ल अब हामी अर्को मिटिङमा फेरि यसलाई फलोअप गर्नुपर्छ है, सबैले आफ्नो प्रोजेक्ट गर्दा यति यति काम गरेर हुनु पर्यो, यति यति कुरा पुरा गरेर हुनु पर्यो, अर्को मिटिङमा आउँदा हामी फेरि यसलाई फलोअप गरौँला है भनेर एसाइन गरेको हुन्छ क्या। अनि अर्को छ लास्टमा तपाईँको document design and next step भन्छ। यसमा के कुरा पर्छ भने रेकर्डहरू सबै राख्ने क्या, record key decision and share meeting minute with everyone। मिटिङको minute हुन्छ नि, माइन्युट भनेर तपाईँलाई थाहा छ नि होइन, तपाईँहरू लियो क्लबमा लाग्नु भएको छ, लायन्स क्लबमा लाग्नु भएको छ भने महसुस गर्नुपर्ने हो, त्यसमा त्यस्ता त माइन्युटहरू त्यस्तो हुन्छ क्या। त माइन्युटहरू एकले अर्कालाई सबै सेयर गरिन्छ क्या, सबै जो जो आएका छ एटेन्डेन्सहरू जो जो थियो होइन सबैलाई सेयर गरिन्छ क्या, ओके। अनि अर्को छ सिक फिडब्याक भन्छ। सिक फिडब्याक भनेको चाहिँ वास्तवमा के रहेछ भने अन्तिममा तपाईँको ask for feedback regularly to improve future meeting। अब सबै कुराको बारेमा तपाईँले इम्प्रुभ के छ कस्तो छ भन्ने कुरा फिडब्याक लिइरहने क्या, के इम्प्रुभ गर्नुपर्ने पो छ कि भनेर होइन, मिटिङको प्रोग्रेस सम्बन्धी यताउति कुराहरू गरिरहने क्या, त्यति कुरा लेखिदिनुहोस् पुगिहाल्छ ल। अब last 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 and last एउटा टपिक छ हाम्रो सिलेबसमा र के रहेको छ भने working with geographically remote people and group भनेको छ क्या। टिमलाई अब हामीले चाहिँ एउटा टिम बनाएका छौँ प्रोजेक्टमा काम गर्नका लागि, त्यो टिममा काम गर्दाखेरि तपाईँको चाहिँ जियोग्राफिकली रिमोट पिपल एरिया बाहिरका मान्छेहरू रिमोट पिपल र ग्रुपहरूलाई पनि कसरी हामीले काम गराउन सक्छौँ जसले गर्दा एउटा टिम चाहिँ भनौँ न म्यानेज हुन सक्छ भन्ने कुरा लेखिएको छ। ल हेर्नु, यस्ता यस्ता पोइन्टहरू छन् अरे क्या। एउटा छ युटिलाइज टेक्नोलोजी भन्छ। यसले के भन्न खोज्छ भने अब हामीले टेक्नोलोजीको प्रयोग गर्ने नि होइन, प्रविधिको संसार छ यार, प्रविधिको जमाना छ, अनि प्रोजेक्टमा काम गर्नका लागि के फिजिकली नै भेट्नुपर्छ भन्ने छ त? छैन नि त। मैले तपाईँलाई यत्रो पढाइरहेको छु, यत्रो एजुकेसन दिइरहेको छु, मैले घरमा बसेर आनन्दले बसी बसी होइन यसरी चट्ट पानी पिउँदै मैले बोल्न पाएको छु कि छैन? छ नि त। मलाई कुनै टेन्सन छ? मलाई कुनै अफिस चाहियो? म कुनै फिजिकली तपाईँलाई भेट्नु पर्यो? तपाईँहरू कतै आउनु पर्यो? तपाईँहरू त्यहाँसम्म आउनको लागि कुनै पठाउको भाडा तिर्नु पर्यो? परेन नि त। घरमा बसी बसी आनन्दले लिन पाउनु भएको छैन। यो टेक्नोलोजीको प्रयोग गरे हो कि। सो यसरी नै हामीले पनि आफ्नो टिममा काम गर्नको लागि अब टेक्नोलोजीको प्रयोग गरेर जियोग्राफिकली रिमोट पिपलहरूसँग भेटघाट गर्न सक्छौँ भन्ने कुरा यसले गरेको छ होइन। जस्तै तपाईँका टुल्सहरूको प्रयोग गर्ने, भिडियो कल गरेर हुन्छ कि जुम मिटिङबाट मिटिङ गरेर हुन्छ कि च्याटिङहरू गरेर हुन्छ कि होइन, त्यसको थ्रुबाट नै हामीले सँगै काम गर्न सक्छौँ धेरै मान्छेहरूसँग धेरै ठाउँबाट भनेर लेखिदिने। अर्को छ इस्टाब्लिस क्लियर कम्युनिकेसन च्यानल भन्छ। यसले चाहिँ के भन्छ भने decide where to talk about work।
होइन? जस्तै अब कामको विषयमा कुरा गरौँ, तर कामको विषयमा कुरा गर्दाखेरि नि अब जियोग्राफिकली रिमोट पिपल भनेर त बुझ्नु न, जियोग्राफिकल पुरै जियोग्राफी कति टाढा टाढाका मान्छेहरू हुन्छ नि त, होइन? अब कुरा गर्दाखेरि हामी केबाट गर्ने सर? हामी इमेलबाट पो कुरा गर्ने हो कि, होइन, अनि च्याटिङबाट पो कुरा गर्ने हो कि केबाट कुरा गर्ने भन्ने कुराको बारेमा एउटा तपाईँको इस्टाब्लिस क्लियर कम्युनिकेसन च्यानल बनाइन्छ क्या। अनि त्यसपछि गएर के हुन्छ, तपाईँको सेड्युल रेगुलर चेक इन भन्छ। यसले के भन्छ भने अब चेक गर्नु पऱ्यो रेगुलरली क्या, रेगुलरली मिटिङहरू भइरहनु पऱ्यो, च्याटको आधारमा हुन्छ कि के को आधारमा हुन्छ, जसले गर्दा हामी त्यो जियोग्राफिकली त्यो पिपलहरूसँग कनेक्टेड बन्छौँ अनि एउटा टिमवर्क भन्ने कुरा पनि विकसित हुन्छ क्या। यसमा जस्ट टिमवर्क मात्र कुरा गरेको छ क्या साथीहरू, तपाईँले प्रोजेक्टलाई पनि सम्झिँदा हुन्छ, तर त्योभन्दा नि अझ बढी कुरा केलाई फोकस गरेको छ भने एउटा टिमवर्क कसरी बन्छ, टिमवर्कमा कसरी काम गर्ने भन्ने कुराहरू यस्तो गरेको छ क्या। अनि टिमवर्कमा काम गर्दा हामी विदेशी व्यक्तिहरूसँग कसरी कनेक्टेड हुन सकिन्छ भन्ने कुराले गरेको छ क्या। अर्को छ प्रोभाइड क्लियर एक्सपेक्टेसन भन्छ, आश क्लियर हुनु पऱ्यो क्या। यसले के भन्न खोजेको छ भने तपाईँको चाहिँ अब टिम मेम्बरहरूलाई थाहा हुनु पऱ्यो क्या, के काम उनीहरूले गर्नुपर्ने छ र कहिले सकाउनु पर्ने छ भन्ने कुराको थाहा हुनु पऱ्यो। प्रोभाइड क्लियर एक्सपेक्टेसन पुरै भनिदिनु पऱ्यो क्या तपाईँले, होइन? अर्को छ तपाईँको इन्करेज भर्चुअल कोलाबोरेसन भन्छ। हो, यो भनेको त्यही हो, भर्चुअलको माध्यमबाट हामीले उयो गर्ने क्या। अब give chances for remote team member to work together and share ideas, होइन? अब तपाईँको भर्चुअल माध्यमबाट चाहिँ तपाईँले कोलाबोरेट गर्न सक्नु पऱ्यो, त्यसलाई फोस्टर गर्नु पऱ्यो, बढाउनु पऱ्यो। अर्को छ कल्चरल सेन्सिटिभिटी भन्छ। यसले चाहिँ वास्तवमा के भन्न खोजेको छ त भन्नुहुन्छ भने चाहिँ तपाईँको त कल्चरका कुराहरूलाई नि उयो गर्नु पऱ्यो क्या, हामीले सम्मान गर्नु पऱ्यो क्या साथीहरू। जो जहाँबाट भए पनि उसको आफ्नो वर्किङ स्टाइल जस्तो छ सम्मान गर्नु पऱ्यो, कम्युनिकेसन जस्तो छ त्यसलाई सम्मान गर्नु पऱ्यो। ए हाम्रो नेपालमा त हामीले त यसरी काम गर्छौँ, कहाँ तपाईँले त्यसरी काम गरेर हुन्छ, हुँदैन भन्न पाइएन। सबैको सम्मानलाई, सबैको कल्चरलाई सम्मान गर्नु पर्यो भन्ने कुरा यसले गरे हो। एन्ड लास्टमा छ हाम्रो एड्रेस च्यालेन्जेस प्रम्प्टली भनेको छ। यसले के भन्न खोज्छ भने कुनै पनि च्यालेन्जेसहरू आयो भने चाहिँ हामीले क्विक त्यसलाई समाधान गर्न सक्नुपर्छ, जसले गर्दा कसैलाई पनि अप्ठ्यारो नहोस् भन्ने कुराले गरेको छ क्या है। सपोर्टहरू पनि दिनु पर्यो अनि रिसोर्सहरू पनि प्रोभाइड गर्नु पर्यो, जसले गर्दा कसैलाई पनि अप्ठ्यारो हुँदैन भन्ने कुरा गरेको छ। त्यही भएर के भनिन्छ भने यस्ता यस्ता स्ट्राटेजीहरू हुन् जसको थ्रुबाट चाहिँ हामीले आफ्नो टिमलाई राम्रोसँगले म्यानेज गर्न सक्छौँ, चाहे त्यो एउटै अफिसकै मेम्बर होस् या त डिफ्रेन्ट जियोग्राफिकलको लोकेसनमै बसेको होस्, यसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरा मिलाएर लेखिदिनु साथीहरू। यति गऱ्यो भने मार्क्स मात्र होइन, बवाल मार्क्स आउँछ। ओके, ल ठिक छ, भिडियो मन पर्यो भने च्याप्टर 5 कम्प्लिटेड उज्जवल सर भनेर ट्याक्क लेखिदिनुहोस् न है त। Let me know कि कसले मेरो भिडियो अन्तिमसम्म हेर्नुभएछ भनेर। Thank you for watching my video.